आजको डेट चाहिँ अलि स्पेसल कुरा मलाई राम्रो लागेको चाहिँ हेल्थ केयर सिस्टम है। चाहिँ कुनै प्रब्लमले गर्दा अथवा कुनै रोगले गर्दाखेरि मैले गुलियो चिज नखाएको चाहिँ फेक पाउनुहुन्छ हो, सामानहरू अलि महँगो अनि ब्युटी प्रोडक्टहरूदेखि त्यो चाहिँ मैले कपडा चाहिँ किन्दैन। त्यसपछि हजुरको स्यालेरी आउने बेला पनि र मेन कुरा चाहिँ लास्टमा छोडेछु। हेलो साथीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ होला? होप कि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आजको डेट चाहिँ अगस्त 21 हो है। आजको दिन चाहिँ अगस्त 21 किन भनेको छ भनेर सोच्नु भएको होला है। आजको डेट चाहिँ अलि स्पेसल किन स्पेसल छ भनेपछि चाहिँ आजको ठ्याक्कै आजको डेटमा चाहिँ म जापान पुगेको थिएँ। जापान पहिला पनि आएको थिएँ, पहिला स्टुडेन्ट भिसामा आएको थिएँ, त्यतिखेर चाहिँ त्यो कुरा नगरौँ। अहिले चाहिँ यो वर्किङमा हुँदाखेरि चाहिँ म जापानमा आएको चाहिँ ठ्याक्कै एक वर्ष भयो कि। मैले के के नयाँ कुरा सिकेँ, आफ्नो बारेमा के के डेभलप गरेँ मैले है, र जापानको जापानिजको बारेमा चाहिँ के के नयाँ कुरा थाहा पाएँ, हजुरहरूसँग चाहिँ म सानो कुरा सेयर गर्छु ल। जापानको मलाई सबैभन्दा राम्रो कुरा लाग्ने कुरा चाहिँ के हो भनेपछि चाहिँ जापान चाहिँ एकदम सफा कन्ट्री छ कि। जापानमा त्यस्तो फोहोरहरू कतै देख्नुहुन्न हजुरले, बाटोमा कतै फालेको फोहोर देख्नु हुँदैन होइन। यदि कुनै जापानिजहरूले कुनै खाना खायो अथवा बाटोमा हिँड्दा हिँड्दै केही खाएको छ भने पनि उसले त्यो फोहोर चाहिँ प्लास्टिकमा समातेर हिँड्छ अनि फोहोर फाल्ने ठाउँमा लगेर मात्र फाल्छ अथवा घरमा लगेर फाल्छ है। फोहोर फाल्ने दिनहरूको पनि डेट हुन्छ है। हरेक दिन चाहिँ फरक फरक फोहोर फाल्ने दिनहरू हुन्छ। जस्तै कुहिने फोहोरहरू फाल्ने एउटा दिनमा, जस्तै अनि नकुहिने फोहोरहरू फाल्ने एउटा दिनमा, जस्तै ब्यागेज, जस्तै हजुरको किताब कापीहरू फाल्ने एउटा दिनमा, छुट्टा छुट्टै दिनहरू छुट्याइदिएको हुन्छ। र जापानको फोहोर फाल्ने ट्रकहरू पनि यस्तो राम्रो र यति नयाँ नयाँ हुन्छ कि भर्खरै सोरुमबाट निकालेको जस्तै हुन्छ कि। अरू कन्ट्रीहरूमा फोहोर फाल्ने ट्रक त अलिक फोहोरै हुन्छ नि होइन, तर जापानिजको फोहोर फाल्ने ट्रकहरू चाहिँ एकदमै सफा हुन्छ। र जापानको मलाई सबैभन्दा राम्रो लागेको पहिलो कुरा चाहिँ जापानको सरसफाइ है। एकदमै सरसफाइ हुन्छ। बाटोमा हिँड्दाखेरि पनि फोहोरहरू भेट्नु हुँदैन। स्कुलदेखि नै बच्चाहरूलाई चाहिँ आफ्नो फोहोर चाहिँ आफै फाल्नुपर्छ, आफ्नो वरिपरि सफा गर्नुपर्छ भनेर चाहिँ सिकाइएको हुन्छ कि। जस्तो बच्चामा सिकायो त्यस्तै ठुलो त हुने हो नि होइन। त्यो कारणले चाहिँ जापान चाहिँ मलाई चाहिँ पहिलो राम्रो लागेको कुरा चाहिँ जापान चाहिँ एकदमै सफा कन्ट्री हो र मलाई चाहिँ जापानिजको सफा गर्ने बानी चाहिँ एकदम धेरै मनपर्छ। मैले आफै पनि केही सफा केही कोमिन्यो अथवा सुपर मार्केट केही सामानहरू किन्यो, बाटोमा केही खाइयो भने त्यो ऱ्यापर मैले जहाँ पायो त्यही फाल्न मन लाग्दैन कि। ऱ्यापरहरू आफैसँग राखेर रुममा लगेर मात्र फाल्छ। अनि किनकि यताउता कतै फोहोरै हुँदैन र फोहोर गर्न पनि त्यस्तो मन लाग्दैन कि। त्यो कारणले पनि जापानको चाहिँ यो क्लिनलिनेस चाहिँ मलाई एकदम धेरै मनपर्छ, सरसफाइ चाहिँ एकदम धेरै मनपर्छ मलाई चाहिँ। र त्यसै दोस्रोमा चाहिँ मलाई सबभन्दा मनपर्ने कुरा चाहिँ के हो भनेपछि जापानको हेल्थ केयर सिस्टम है। जापानको हेल्थ केयर सिस्टम यस्तो राम्रो छ कि जस्तै बाटोमा हजुरले कुनै मान्छेहरू हुनुहुन्छ नि होइन, मान्छेहरू सुपर मार्केटमा जानुहुन्छ, बाहिर काममा जानुहुन्छ, त्यति बेला मान्छेहरूले चाहिँ मोटो मान्छे खासै देख्नु हुँदैन कि, अनि मोटो मान्छे देख्नु हुँदैन, त्यस्तो फोहोरी मान्छे देख्नु हुँदैन। त्यो कोही मान्छे मोटो मान्छे देखिहाल्नु भयो भने पनि त्यो मान्छेहरू चाहिँ कुनै प्रब्लमले गर्दा अथवा कुनै रोगले गर्दाखेरि मोटो हुनसक्छ है। कुनै रोगको कारणले गर्दाखेरि चाहिँ ऊ मोटो हुनसक्छ। नत्र धेरै जस्तो मान्छे चाहिँ 100मा चाहिँ 95% जति हजुरले चाहिँ मान्छेहरू चाहिँ मोटो मान्छेहरू, फोहोरी मान्छेहरू त्यस्तो देख्नु हुँदैन कि जापानमा। सबै आफ्नो काम गर्छ है, कसैलाई कसैको मतलब हुँदैन हुन। अनि त्यसै जापानिजहरूले चाहिँ अनि आफ्नो खानाको त्यस्तै केयर गर्छ। मैले पनि जापानमा अब अरू सबै मान्छे हेल्दी भएको, सबै मान्छे राम्रो भएको भएपछि आफूलाई पनि त्यस्तै गर्न मन लाग्छ नि त होइन। कामबाट आएर जिम जान्छ, त्यसपछि मैले आफ्नो हेल्दी डाइट प्लानमा मैले गुलियो चिज नखाएको चाहिँ 6 महिनाभन्दा बढी भइसक्यो कि मैले गुलियो कुनै स्विट चिजहरू नखाएको, किनकि म त्यस्तो मेरो वेट अलिक बढी नै छ, म त वेट घटाउने प्रोसेसमा छु, म वेट घटी पनि रहेको छ मेरो होइन। अनि त्यसपछि त्यस्तै मात्र नभएर आफ्नो स्किन केयरहरू पनि नेपाल हुँदाखेरि जस्तो जुन साबुन जुन पाए त्यही साबुनले मुख धोयो, जुन पाए त्यही स्याम्पू युज गर्यो हुन्छ नि। अनि यहाँ जापानमा आएपछि त आफ्नो स्किनको लागि पनि स्किन केयर गर्नुपर्छ गरे, त्यसपछि चाहिँ अनि राम्रो स्याम्पू युज गर्ने, त्यसपछि चाहिँ आफ्नो स्किनको लागि चाहिँ अनि भिटामिन सी लगाउने, लाइक अनि फेसमा मास्कहरू लगाउने, त्यस्तोहरू चाहिँ एकदम धेरै हुन्छ। जापानमा चाहिँ आफ्नो शरीरको ख्याल चाहिँ एकदम धेरै गर्छ जापानिजहरूले। र त्यो पनि मलाई चाहिँ जापानिजहरूको चाहिँ एकदम धेरै मनपर्छ। जस्तै हस्पिटलहरूमा पनि हजुरले हस्पिटल जानुभयो भने पनि है एकदम केयर गर्छ कि हजुरले जापान हस्पिटलमा नर्सहरू डक्टरहरू पनि एकदम एसएससी, एकदम के भन्छ नेपालीमा चाहिँ एसएससी भएर कुरा गर्छ है, दयालु भएर कुरा गर्छ, मायाले कुरा गर्छ, सबै इन्फर्मेसनहरू दिन्छ, सबै सिकाउँछ, प्रोसेस यो यो हुन्छ भनेर सबै सिकाउँछ कि हजुरहरूलाई। मेडिसिन खाँदै त्यहाँ हस्पिटलमा हजुर कुनै कुरा बुझ्नु भएन भने पनि, अनि हजुरले जस्तै काममा पनि हजुर म काम गर्ने कम्पनीमा चाहिँ है सबै चाहिँ केयर गर्छ कि त्यहाँ चाहिँ हेल्थको लागि, खानाको लागि, अनि के खाइरहेको छ, अनि कसरी खाइरहेको छ, कसरी डाइट प्लान भइरहेको छ भनेर सबै हेर्छ कि, अनि सिकाउँछ पनि। यहाँ स्कुलबाट सानो बच्चाहरूलाई नि स्कुलदेखि नै जङ्क फुडहरू दिँदैन, किनकि स्कुलमा खाजा लाग्दैन नि त। यहाँ हाम्रो नेपालमा जस्तो विद्यार्थीहरूलाई चाउचाउ किनेर लग्यो, बिस्कुट किनेर दियो, पठाइदियो हुन्छ नि, त्यस्तो हुँदैन कि। यहाँ स्कुलमा चाहिँ स्कुलमै खाना बन्छ स्टुडेन्टहरूको, अनि त्यसमा प्रोटिन हुन्छ, त्यसमा कार्बोहाइड्रेट हुन्छ, सबै डाइट प्लान सबै हुन्छ क्या। तेस्रोमा चाहिँ जापानको क्वालिटीहरू, जापानको सामानहरूको क्वालिटी चाहिँ मलाई एकदम राम्रो लाग्छ। त्यो किन भनेपछि जस्तै जापानमा हजुरले कुनै पनि सामान किन्नुभयो अथवा अनलाइन किन्नुभयो भने चाहिँ हजुरले चाहिँ फेक पाउनुहुन्छ, नराम्रो पाउनुहुन्छ भन्ने कुरा हुँदैन कि। यदि हजुरले चाहिँ अनअफिसियल साइटबाट किन्नुभयो, अनलाइन सपिङ गर्नुभएको छ र अनअफिसियल साइटबाट किन्नु भएको छ भने चाहिँ त्यो चाहिँ भन्न सक्दैन म। यदि जापानको अफिसियल साइटबाट र पसलबाट किन्नु भएको, अनलाइन सामान किन्नु भएको छ भने चाहिँ हजुरलाई फेक सामान, बिग्रेको सामान चाहिँ हजुरले पाउनुहुन्न। यदि हजुरले फेक सामान पाउनुभयो, बिग्रेको सामान पाउनुभयो भने त्यो पसलमा गएर भन्नुभयो भने, अनलाइन फेरि हजुरले भन्नुभयो भने चाहिँ त्यो सामान चाहिँ फिर्ता हुन्छ र हजुरको पैसा पनि फिर्ता आउँछ है। त्यो चाहिँ मलाई एकदम मनपर्छ। र जापानमा चाहिँ हो सामानहरू अलि महँगो हुन्छ, मान्छु म है, कपडादेखि लिएर कुनै पनि प्रडक्टको सामानहरू अलि महँगो हुन्छ, त्यो चाहिँ मान्छु त। तर चाहिँ हजुर ढुक्क भएर किन्न सक्नुहुन्छ कि हजुर कुनै पनि सामान बिग्रेको अनि हुन्छ नि एक्सपायर भएको सामानहरू चाहिँ हजुरले चाहिँ किन्नु पर्दैन, त्यसको लागि चाहिँ डराउनु पर्दैन कि। जस्तै हजुर कुनै पनि खाना, हजुरको खानेकुरा मात्रै चिप्सहरू, बेन्तोहरू जे पनि हजुरले पसलबाट किन्नुभयो भने चाहिँ त्यो कुन डेटमा बनेको र कति डेटसम्म चाहिँ खानालाई ठिक छ भनेर चाहिँ सब लेखेको हुन्छ कि, पुरा छुट्याएर लेखेको हुन्छ है। त्यो चाहिँ पुरा राम्रोसँग लेखिदिएको हुन्छ। यदि हजुरले कुनै पनि कोम्बिनीमा जानुभयो वा अझै पसलमा जानुभयो होइन, हजुर नथाहा पाएर किन्नुभयो अनि फेरि त्यो हजुरले चाहिँ त्यो सामान पेमेन्ट गर्नुभन्दा अगाडि चाहिँ बार हुन्छ कि त्यो बार स्क्यान गर्छ, त्यो स्क्यान गर्ने बेला चाहिँ त्यसले थाहा त्यहाँ उसमा भनिहाल्छ कि त्यो बार कोडमा चाहिँ यो चाहिँ एक्सपायर भइसक्यो भनेर। त्यसपछि हजुर तुरुन्तै हजुरको सामानहरू चेन्ज हुन्छ, चेन्ज भएर चाहिँ हजुरले अर्को नयाँ सामान पाउनुहुन्छ। त्यो चाहिँ मनपर्छ मलाई। अनि फेरि नेपालमा हजुरले चाहिँ नेपालको मलाई सबभन्दा मन नपर्ने कुरा किनकि सानो मान्छे, ठुलो मान्छे, बुढाबुढी सबैले खाइन्छ नि खाना होइन। हजुरले चाहिँ म्यानुफ्याक्चरिङ डेट चाहिँ हजुर 6 महिना अगाडि चाहिँ 6 महिना प्याक गरेको 6 महिनासम्म चाहिँ खान मिल्छ भनेर लेखेको हुन्छ है धेरै सामानहरूमा चाहिँ। अब त्यो कुन डेटदेखि सुरु भएको र कति महिनाको 6 महिनासम्म हो त्यो चाहिँ खुलाइदिएको हुँदैन कि, ठ्याक्कै खुलाइदिएको हुँदैन। त्यो चाहिँ मलाई मन पर्दैन, किनकि सानो सानो बच्चाहरूदेखि लिएर सबै ठुलो मान्छे बुढाबुढीहरूले खानेकुरा हुन्छ नि, खानेकुरामा त्यस्तो नगरिदिनु पर्ने हो। तर जापानमा चाहिँ हजुरले चाहिँ म्यानुफ्याक्चरिङ डेटदेखि लिएर हजुर कुन डेटसम्म खानालाई ठिक छ, यदि हजुर चाहिँ एक्सपायर भएको छ भने चाहिँ चाहे जति राम्रो जति महँगो चिज किन्नुहोस् है, त्यो एक दिन बढी पनि राख्दैन क्या यहाँ चाहिँ। त्यो चाहिँ मलाई जापानको एकदम मनपर्छ। जस्तै हजुर अनलाइन सपिङ गर्नुभयो भने पनि हजुर अनलाइन सपिङहरूमा चाहिँ हजुर त्यस्तो नराम्रो प्रोडक्ट हजुरले पाउनुहुन्न। पैसा हजुरले जति पैसा पे गर्नुभयो त्यो पैसा पे गरेको क्वालिटी चाहिँ पाउनुहुन्छ चाहिँ एकदम मनपर्छ। र अझै सानो सानो चिजहरूमा पनि ठुल्ठुलो सामान त ठुल्ठुलो ऊ भइहाल्यो है, ठुल्ठुलो सामानहरूको महँगो पनि त्यस्तै हुन्छ र तिनीहरूको क्वालिटी पनि त्यस्तै राम्रो हुन्छ। जस्तो सानो सानो चिजहरू पनि हजुर जस्तो कुनै पनि प्याकेट किन्नुभयो, चिप्सको प्याकेट किन्नुभयो, चक्लेटको प्याकेट किन्नुभयो भने हजुर कुन ठाउँबाट च्यात्दाखेरि हजुर सजिलो हुन्छ भनेर हजुर त्यो एरो देखाइदिएको हुन्छ कि पकेटहरूमा पनि। अनि त्यसपछि हजुर जस्तै ओनिगिरी ल सानो 110 रुपियाँको ओनिगिरी आउँछ होइन, ओनिगिरी भन्ने थाहा पाउनुभयो होला है। त्यो ओनिगिरी पनि हजुरले चाहिँ ओनिगिरी भनेको के हो भन्दाखेरि भातको डल्लो हुन्छ, त्यसको भित्र चाहिँ माछाहरू, भातको डल्लो हुन्छ बाहिरबाट, भित्र चाहिँ तरकारी सरकारी माछा जस्तो राखिदिएको हुन्छ, त्यति मात्र ओनिगिरी भनेको त्यही बुझ्नु है। म फोटो पनि राखिदिन्छु हजुरलाई। अनि त्यसपछि चाहिँ त्यो चाहिँ ओनिगिरी सुरु सुरुमा आउने बेला चाहिँ है, पहिला सुरुमा जापान आउने बेला 2018मा आउने बेला चाहिँ त्यो चाहिँ कसरी खोल्ने, ओनिगिरी भातको डल्लो हातमा, अनि त्यो ओनिगिरी त्यो नोरी हुन्छ नि, नोरी चाहिँ छुट्टै हातमा आउने हुन्थ्यो कि। अनि चाहिँ मेरो दाइले भनेको सिकाएको मलाई त, विशाल भन्ने छ त्यो दाइले सिकाएको मलाई, ओनिगिरी च्यातेर यस्तै खानुपर्छ, हरेक एरो देखाएको हुन्छ कि तलदेखि च्यात्ने कति मजाले निस्किन्छ कि ओनिगिरी पनि हो। त्यो ठुल्ठुलो सामानहरू मात्र नभएर हजुरले सानो सानो प्रोडक्टहरूमा चाहिँ यस्तो डिटेल दिएको हुन्छ कि हजुरलाई युज गर्ने बेला सजिलो होस्, एकदम राम्रोसँग डिटेलिङ गरेर दिएको हुन्छ कि त्यो चाहिँ मलाई जापानको एकदम राम्रो लाग्छ। मलाई अर्को चाहिँ मलाई जापानको सबभन्दा राम्रो कुरा चाहिँ के लाग्छ भनेपछि जापानको सेकेन्ड ह्यान्ड स्टोरहरू है। जापानमा चाहिँ सेकेन्ड ह्यान्ड स्टोरहरू पनि धेरै जस्तो ठाउँमा चाहिँ हुन्छ है। कुनै सेकेन्ड स्टेट भनेर हुन्छ, कुनै चाहिँ के के नाम भनेर हुन्छ सेकेन्ड स्टेटहरूको नाम चाहिँ। सेकेन्ड ह्यान्ड पसलहरू चाहिँ के त्यहाँ चाहिँ के पाउँछ भनेपछि जापानमा चाहिँ हजुरले सोच्न सक्ने सबै चिजहरू पाउँछ, जस्तै इलेक्ट्रोनिक सामानदेखि लिएर ब्युटी प्रोडक्टहरूदेखि लिएर हजुरको चाहिँ लगाउने कपडाहरूदेखि लिएर हजुर किचन आइटमदेखि लिएर घरको सामानदेखि लिएर हजुरले गाडीहरू, बाइकहरू, साइकलहरू जे पनि सोच्न सक्नुहुन्छ सबै पाउँछ हजुर सेकेन्ड स्टेटमा। सेकेन्ड स्टेटमा चाहिँ मलाई चाहिँ सबै चिज मनपर्छ है, त्यो कल्चर चाहिँ मनपर्छ मलाई सेकेन्ड स्टेटको। तर चाहिँ मलाई त्यो अरूले कपडाहरू चाहिँ लगाउनु त्यति राम्रो चाहिँ लाग्दैन मलाई है, त्यो चाहिँ मैले कपडा चाहिँ किन्दैन। र किचनको हुन्छ नि थाल प्लेटहरू हुन्छ नि, त्यो पनि मलाई त्यति चाहिँ किन्न मन लाग्दैन। मलाई सेकेन्ड स्टेटको के मनपर्छ भने चाहिँ जस्तै कबोर्डहरू होइन, सामानहरू राख्ने कबोर्डहरू, त्यसपछि ल्याएर वासिङ मसिनहरू, ओभनहरू, ग्यासहरू हजुरले चाहिँ राम्रो कन्डिसनमा पाउनुहुन्छ कि एकदम राम्रो राम्रो कन्डिसनमा पाउनुहुन्छ। टिभीहरू हजुर राम्रो कन्डिसनमा पाउन सक्नुहुन्छ, बाइकहरू पनि, साइकलहरू पनि हजुर जे सोच्न सक्नुहुन्छ सबै सेकेन्ड स्टेटमा पाउँछ। अनि क्वालिटी पनि राम्रो हुन्छ, प्राइस पनि अलिक कम हुन्छ। हजुरले हामीहरू जस्तै गाइकुजिन विदेशी मान्छेहरूलाई चाहिँ सेकेन्ड स्टेट चाहिँ एकदम राम्रो ठाउँ हो कि पसल हो है भनौँ न। किनकि हजुर त्यहाँ हामीले युजेबल आइटमहरू सबै जे पनि किन्न सक्छ कि हामी सेकेन्ड स्टेटमा। र क्वालिटी सेकेन्ड ह्यान्ड हो भनेर क्वालिटी बिग्रेको हुन्छ नराम्रो हुन्छ भन्ने सोच्नु होला है, तर त्यस्तो केही पनि हुँदैन। सेकेन्ड स्टेटमा चाहिँ हजुर राम्रो क्वालिटीको सामानहरू पाउनुहुन्छ, राम्रो ब्रान्डेड सामानहरू पाउनुहुन्छ। हजुर चाहिँ हो कोहीले युज गरिसकेको हुन्छ त्यसलाई चाहिँ फेरि रिपेयर गरेर फेरि राम्रो बनाएर पोछपाछ गरेर सफा गरेर त्यसपछि बल्ल कि बेच्न राख्छ, न जस्तो पाए त्यस्तै राख्दैन है। त्यो चाहिँ मलाई सेकेन्ड स्टेटको चाहिँ यो चाहिँ मलाई मनपर्छ जापानको क्वालिटी। जापानको अर्को एउटा चिज मनपर्ने कुरा चाहिँ के हो भनेपछि यहाँ चाहिँ काममा र हजुरको चाहिँ पङ्क्चुअलिटी हुन्छ नि, हजुरको हरेक चिज टाइममा गर्ने, त्यो चाहिँ मलाई एकदम मनपर्छ। किनकि जापानमा हजुरको जस्तै काममा जानुभयो भने पनि हजुरको काममा पनि हजुरको ठिक टाइममा जानुपर्ने हुन्छ, अनि ठिक टाइममा हजुरको बिदा हुन्छ। त्यसपछि हजुरको स्यालेरी आउने बेला पनि जुन डेटमा भनेको त्यो डेटमै स्यालेरी आउँछ। हजुर शनिबार आइतबार पऱ्यो भने त्यसको अघिल्लो दिन स्यालेरी आउँछ है। त्यो चाहिँ मलाई एकदम मनपर्छ। र जापानको ट्रेनहरू पनि बसेसहरू पनि हजुरको एकदम पङ्क्चुअलिटी हुन्छ कि एक सेकेन्ड 2 सेकेन्ड 30 सेकेन्ड जति हजुरको ढिलो भयो भने पनि पुरा हजुरको गोमेनासाई भनेर चाहिँ सरी भन्दै आउँछ, हजुरको माइकमा एनाउन्समेन्ट गर्छ सरी भनेर है। र हजुरले चाहिँ जस्तै वार्ड अफिस जानुभयो अथवा यहाँ चाहिँ सिटी अफिस जानुभयो भने पनि है जापानको, यदि हजुरको चाहिँ जाने बित्तिकै हजुर काम भइहाल्छ कि हजुरको लाइन लाग्नु पर्दैन। कुनै कुनै दिनहरू अलि भिडभाड भयो भने चाहिँ लाइन लाग्नु पर्ला, त्यही पनि हजुरको टोकन हुन्छ, टोकन अनुसार हजुरको टाइम ऊ आउने हो। अनि काम पनि एकदम छिटो भइहाल्छ कि हजुरको वार्ड अफिसमा हजुरको चाहिँ धेरै लामो टाइमसम्म बस्नु पर्दैन, जस्तै फाइल अट्किने काम हुँदैन। त्यो काम कुनै पनि काम हजुरको जस्तै जिउसो चेन्ज गर्नु छ, हेङ्को गर्नु छ होइन हजुरको, अनि कुनै पनि हजुरको डकुमेन्ट झिक्नु छ भने चाहिँ 1 घन्टामा गएको 15-20 मिनटमा हजुर काम सकाइहाल्छ कि धेरै धेरै ढिलो टाइम हजुरको लाग्दैन। त्यो चाहिँ मलाई एकदम मनपर्छ। जापानको पङ्क्चुअलिटी मलाई एकदम मनपर्छ कि कोही मान्छेले कुनै टाइममा भेटौँ, साथीहरूले भेटौँ भन्छ नि होइन, भेटौँ बसौँ भन्छ, त्यो टाइममा ठ्याक्क यो टाइम दिएको हुन्छ, त्यो टाइम ठ्याक्कै आएन भने मलाई बहुत नराम्रो लाग्छ कि बहुत रिस उठ्छ म साँच्चै। मैले कुनै साथीले कुनै सामान दिएँ अथवा पैसा दिएँ भने पनि होइन, किनकि हाम्रो जापानमा यताउता पैसा यस्तै यताउता भइरहन्छ है। अनि पैसा दिएँ भने पनि यदि कुनै साथीलाई मैले यदि कुनै साथीले मबाट पैसा लिएको छ भने उसले चाहिँ बरु मलाई पैसा नदियोस् बरु होइन, 3-4 महिना राखोस् बरु केही फरक पर्दैन, तर जुन डेटमा ठ्याक्कै दिन्छु भनेको हुन्छ नि त्यही डेटमा पैसा दिएन भने मलाई बहुत नराम्रो लाग्छ कि, किनकि अब बार बार भन्नुपर्छ नि त, मलाई ठिक लाग्दैन त्यो। अनि बरु 1-2 महिना राखोस् बरु केही फरक पर्दैन, 3-4 महिना राखोस् के, तर जुन दिनमा चाहिँ दिन्छु भनेको हुन्छ त्यो दिनमा चाहिँ दिएको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। त्यो भयो। जस्तो हजुर काममा जानुभयो भने हजुरको चाहिँ 1 मिनट ढिलो हुनुभयो भने पनि हजुरको 15 मिनट पैसा काट्छ, त्यो चाहिँ ऊ भइहाल्यो, बाकिङ भइहाल्यो है। अनि त्यो आफूले पनि अब काममा जाने बेला पनि 15 मिनट अगाडि छिटो 15 मिनट अगाडि गइन्छ, अनि त्यसरी गएर रिसेस गऱ्यो, त्यसरी जापानको चाहिँ मलाई यो चाहिँ पङ्क्चुअलिटी सिस्टम चाहिँ, वार्ड अफिसको सिस्टम अथवा चाहिँ जापानको यो टाइम म्यानेजमेन्टको सिस्टम चाहिँ मलाई बहुत मनपर्छ। तर साँझ मौसम बहुत राम्रो गरेको छ, यहाँनिर पानी छ, होइन, पोखरी छ, दामी छ। यो म पार्कमा आएको छु अहिले है। पार्क पनि यति सफा छ, शान्त छ। साँझको बेला चाहिँ कस्तो मजाको मौसम गरेको छ आज। दिउँसो अलिक गर्मी थियो, गर्मी त, तर अहिले चाहिँ राम्रो गरेको छ मौसम चाहिँ है। ल, जापानमा आएर यति धेरै कुरा त भने मैले हजुरलाई होइन, मेरो एक्सपिरियन्सहरू, र मेन कुरा चाहिँ लास्टमा छोडेछु मैले है। त्यो चाहिँ के हो भनेपछि जापानमा चाहिँ जापानको हजुरको पब्लिक टोयलेटहरू चाहिँ, पब्लिक टोयलेट अथवा चाहिँ पर्सनल टोयलेट, कुनै पनि अफिसको टोयलेटमा जानुभयो भने चाहिँ हजुरले चाहिँ सफा चाहिँ एकदम सफा पाउनुहुन्छ है। त्यहाँ चाहिँ फोहोर हुँदैन, गनाउँदैन। अनि नेपालको जस्तो टोयलेटमा कुनै टोयलेट गयो भने, पब्लिक टोयलेटमा गयो भने कस्तो फोहोर हुन्छ नि होइन, कस्तो गनाउँछ नि होइन, त्यस्तो फोहोर हुँदैन कि यहाँ, एकदम सफा हुन्छ। र जापानको त्यो टोयलेट सिट पनि यस्तो एडभान्स हुन्छ कि हजुरको चाहिँ बस्नुभयो भने होइन, तातोमा चिसो बस्ने सिटहरू हुन्छ नि, बस्ने टोयलेट, त्यो कपबोर्डको माथिको सिट हुन्छ, त्यो पनि जाडो महिना तातो, गर्मी महिनामा चिसो हुने होइन। त्यसपछि बस्ने बेला पनि टोयलेट बस्दाखेरि पनि पुरा कम्फर्टेबल हुने। त्यसपछि हजुरको चाहिँ टोयलेटमा चाहिँ हजुरले चाहिँ कुनै पनि पब्लिक टोयलेट जानुभयो, कोम्बिनीको टोयलेट जानुभयो होइन, सुपर मार्केट टोयलेट जानुभयो, मेन सुपर मार्केट टोयलेट त एकदम सफा हुन्छ कि। टोयलेटको साइडमा बटनहरू हुन्छ कि, बटनहरू पनि एकदम धेरै हुन्छ। अनि कुनै सुरु सुरुमा चाहिँ यस्तो कन्फ्युज हुन्छ कि, अनि त्यो बटनहरू पनि हजुर टोयलेट जहाँबाट गर्नुभएको छ नि, त्यो टोयलेट गर्ने ठाउँमा हजुरको ठ्याक्कै पानी त्यही ठाउँमा आउने हुन्छ कि, टोयलेटमा पानी आउने हुन्छ। अनि त्यसपछि हजुरको त्यो बटन दाब्यो भने चाहिँ तातो पानी आउने, चिसो पानी आउने हुन्छ। पब्लिक टोयलेटमा हुनुहुन्छ भने चाहिँ, पब्लिकमा हुनुहुन्छ, ट्रेन स्टेसन टोयलेटमा हुनुहुन्छ, कुनै सुपर मार्केट टोयलेटमा हुनुहुन्छ भने चाहिँ हजुर चाहिँ त्यो टोयलेटको वरिपरि हुन्छ, यताउताको ठाउँ, यताउताको मान्छेहरूले डिस्टर्ब नहोस्, त्यो टोयलेट गरेको आवाज नआओस् भनेर चाहिँ म्युजिक सिस्टम पनि हुन्छ कि। हजुरले चाहिँ कुनै कुनै म्युजिकहरू चाहिँ पानी बगेको जस्तो त अरू हजुरले चाहिँ त्यो म्युजिकहरू चाहिँ आफै चुज गर्न सक्नुहुन्छ। त्यसपछि त्यो म्युजिकको भोल्युम पनि सानो ठुलो गराउन मिल्छ। अनि त्यसै बच्चाहरूलाई राख्ने, पब्लिक टोयलेटहरूमा बच्चाहरूलाई राख्ने ठाउँ छुट्टै हुन्छ, बच्चाहरूले टोयलेट गर्ने ठाउँ छुट्टै हुन्छ, अनि सानसानो बच्चाहरूको केयर गर्ने ठाउँ छुट्टै हुन्छ। अनि त्यहाँ जापानको टोयलेटको, पब्लिक टोयलेटको सिसा पनि एकदम राम्रो हुन्छ। जस्तै नेपालमा हजुरले चाहिँ टोयलेट बाहिर निस्किनु भयो भने चाहिँ अनि लङ टोयलेट त नलागोस् भन्ने जस्तो हुन्छ कि। मेनली काठमाडौँमा त, काठमाडौँ बस्ने बेला त मलाई बाहिर निस्किने बेला चाहिँ लङ टोयलेट चाहिँ नलागोस् जस्तो हुन्छ कि। किन टोयलेट गरेपछि चाहिँ कहाँ जानुपर्ने, टोयलेट खोज्नुपर्ने पहिलो टेन्सन, त्यसपछि चाहिँ पब्लिक टोयलेटमा गएर टोयलेट गर्दाखेरि चाहिँ गना त्यस्तै आउने, अनि त्यसै फोहोर त्यस्तै, अनि चाहिँ धुने ठाउँ राम्रो, धुने ठाउँ पनि त्यस्तै, पानी कुनै पनि पानी व्यवस्था नभएको ठाउँ, यस्तो झ्याउ लाग्थ्यो। अनि यहाँ चाहिँ अब टोयलेट आयो भने पनि टेन्सन हुँदैन कि, हजुर कोम्बिनी जान मिल्छ, 7-इलेभेन जान मिल्छ, सुपर मार्केट जान मिल्छ, हजुरको चाहिँ पब्लिक टोयलेट हुन्छ, पब्लिक टोयलेट जान मिल्छ। हजुर कुनै हरेक ठाउँमा पार्कहरू हुन्छ, पार्कहरूमा चाहिँ एउटा टोयलेट हुन्छ। अनि तर पार्कहरूमा, सबै पार्कहरूमा चाहिँ टोयलेट टिस्यु पेपर चाहिँ राखिदिएको हुँदैन, त्यस्तो एडभान्स टोयलेट पनि हुँदैन है सबै पार्कहरूमा। तर धेरै जस्तो पब्लिक टोयलेटहरूमा चाहिँ एकदमै हुन्छ। जापान आएर पनि यो विदेशीहरूले भिडियो कन्टेन्टहरू बनाएकोमा चाहिँ टोयलेटहरूको चाहिँ एकदम धेरै बयान गरेको देखिरहेको हुन्छु कि मैले। अनि मैले पनि यो अब यत्रो भिडियो बनाइसकेपछि अब यो लास्ट एउटा भिडियो टोयलेटको बारेमा कुरा नगरे त यो भिडियो कसरी सक्नु भनेर टोयलेटको कुरा गरेको। होप हजुरलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। यस्तै नयाँ भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला र यस्तै नयाँ भिडियो म अरू पनि लिएर आउँदै गर्छु। आजको लागि चाहिँ यति नै। सायोनारा।